विश्व क्यान्सर दिवस र नेपालमा क्यान्सर रोग विरुद्धको उपलब्धि, उपचार र अवस्थाका बारेमा सँगसँगै 10 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप ह्युमन प्यापिलोमा भाइरस HPV खोपका बारेमा पनि थोरै जानकारी दिने कोसिस गर्छौं। वरिष्ठ क्यान्सर रोग विशेषज्ञ अन्कोलोजिस्ट, वीर अस्पताल क्यान्सर विभागका प्रमुख डाक्टर बिवेक आचार्यज्यू हुनुहुन्छ। डाक्टर साहब नमस्कार।
नमस्ते ओमजी।
सुरुमै आज सन्दर्भले विश्व क्यान्सर दिवस परेको छ। हुन त वर्षैपछि हामीले सचेतनाका यस्ता संवाद र जानकारी सुनाउनु पर्थ्यो, सुनाउनु पर्छ। तैपनि नेपालमा क्यान्सरको अवस्था कस्तो छ डाक्टर साहब?
क्यान्सरको अवस्था त्यस्तो राम्रो छैन ओमजी। अब हामीले धेरै मेहनत पनि गरिरहेका छौँ होइन, अब पहिलाभन्दा धेरै कामहरू भएको छ, तर पनि अब क्यान्सरको सङ्ख्या त बढी नै हाल्छ, किनभने जनसङ्ख्या प्रत्येक वर्ष बढ्दै जान्छ, त्यही आधारमा क्यान्सरको सङ्ख्या पनि छ होइन। उपचार गर्ने सेन्टरहरू पनि बढेका छन्, डक्टरहरूको सङ्ख्या, अरू अलाइड हेल्थको सङ्ख्या पनि बढिरहेकै छ, न्यून मात्रामा भए पनि स्लो पेसमा भए पनि बढ्न त बढेको छ। तर पनि हामीले जुन गोल अचिभ गर्नुपर्ने हो त्यो गोल हामीले अलि अचिभ गर्न सकिराखेका छैनौँ। त्यसका विभिन्न पाटाहरू छन्। अब मेसिन छ भने मेसिन चलाउने मान्छे छैन, औषधि छ चलाइदिने डक्टर छैन, अथवा बिरामी ठाउँमा पुगिदिँदैन किन बिरामीसँग पैसा छैन, लगिदिने मान्छे छैन, वरिपरिको स्वास्थ्य संस्थामा क्यान्सरको सेवा छैन, भएको क्यान्सरको सेवा पनि एकदमै लिमिटेड एरियामा, त्यो पनि अब भनौँ न अर्बन एरियामा काठमाडौँ, भरतपुर अथवा विराटनगर, झापा यस्तै ठुलो एरियामा मात्र सीमित छ होइन।
हजुर,
त्यसले गर्दाखेरि चाहेको रिजल्ट आइरहेको छैन।
स्रोत साधनका हिसाबले पनि, जनसङ्ख्याको हिसाबले पनि जति स्वास्थ्य संस्था, क्यान्सर विरुद्ध उपचार गर्ने ठाउँ, स्वास्थ्यकर्मी हुनुपर्थ्यो ती सबै नभएको अवस्था त्यसो भए।
त्यो त छँदै नै छैन। अब सबै सेन्टर र अब भनौँ न अर्बन एरियामा मात्र सेन्ट्रलाइज भएको छ होइन। अब गाउँ गाउँबाट बिरामी आउन त गाह्रो छ नि त, बिरामीलाई आउन सक्ने अवस्थै हुँदैन होइन। आफ्नै वरिपरिको पाएक पर्ने हस्पिटलसम्म भइरहेको पनि सजिलो हुन्थ्यो। अब एउटा त त्यो पनि भयो, अब आए पनि बिरामीसँग यथेष्ट मात्रामा पैसा हुँदैन, आउने जानेमै पैसा सिद्धिन्छ, उपचार यति महँगो छ होइन।
हजुर,
त्यसैले गर्दाखेरि चाहिँ नि बिरामीलाई गाह्रै छ जस्तो लाग्छ।
क्यान्सरको बिरामी कति होला नि, एउटा कुनै आँकडा छ डाक्टर साहब नेपालमा त्यस्तो?
छ झन्डै झन्डै भनौँ न 22देखि 23,000 नयाँ बिरामी थपिने प्रत्येक वर्ष, नयाँ बिरामी पुराना र नयाँ थपिएका मध्ये झन्डै 65% जस्तो भनौँ न 13देखि 14,000को चाहिँ डेथ हुने रहेछ।
हजुर,
22,000देखि 23,000 चाहिँ नयाँ बिरामीहरू थपिरहेका छन्।
यो वर्षेनी थपिएको सङ्ख्या हो डाक्टर साहब यो?
हो, प्रत्येक वर्ष त्यति चाहिँ नयाँ क्यान्सरको केस डिटेक्ट हुन्छ, त्यति नयाँ पेसेन्ट्सहरू डिटेक्ट हुन्छ, अनि त्यसमध्ये चाहिँ अब पुरानो पनि र नयाँ मध्ये केहीको चाहिँ डेथ हुन्छ त्यही वर्षमै।
हजुरले यो मृत्यु सङ्ख्या भन्नुभयो नि, यो पनि एक वर्षको हो?
हजुर, एक वर्षको।
यो हिसाबले गणितीय अङ्कमा हेर्दा त स्थिति डरलाग्दै हो भन्नु पर्यो है।
डर लाग्दै गयो भने, किनभने बाहिरतिर यस्तो नराम्रो डेथ रेट हुँदैन, हाम्रो त झन्डै 60-65%को डेथ रेट जस्तो देखिन्छ क्या। यसो सरस्वती हिसाबले गर्ने हो भने त हुन त पुरानो पेसेन्टहरू एक्सपायर हुने, नयाँमा देखि एक्सपायर हुने भएर भएको थियो होइन।
हजुर,
तर पनि सरदर हेर्दाखेरि चाहिँ झन्डै झन्डै 60-65% भनेर धेरै हो नि।
हामी कहाँनिर चुक्यौँ? जस्तो यहाँले अघि हामी लक्ष्यमा पुग्न सकेनौँ, लक्ष्य त थियो, कहाँनिर कमजोरी भयो? सचेतनाको मात्रै हो कि लगानीको पनि हो कि?
होइन, सचेत लगानी पनि हो। सचेतना त अब यस्तो भयो, अब आफ्नो वरिपरि आफ्नो इन्भाइरोमेन्ट जे छ पिपलले त त्यही कन्ज्युम गर्ने त हो नि।
अवश्य डाक्टर साहब।
अब हामीले त जन्मिँदाखेरि एकदम यस्तो यस्तो गर्नुपर्छ भनेर त आउँदैनौँ। हामीले त अब जे चिज सिक्दै गयौँ समाजबाट, जे छ जस्तो देख्दै जान्छौँ सिक्दै जान्छौँ, यो ठिक रहेछ भन्छौँ। कतिले फिल्म हेरेर सिकिदिन्छन्, कतिले एडभर्टाइज हेरेर सिकिदिन्छन् होइन, चुरोट खान सिकिरहेको हुन्छन् मुभीमा एकदम चुरोट खाएको होइन, त्यो सब चिज देखेर मान्छे त अट्र्याक्टेड हुन्छ नि बच्चाहरू त।
हजुर,
अब अहिले त्यो चिजहरू चाहिँ हटेको छ, नेपाल सरकारले त्यो चिज चाहिँ बन्द गरिदिएको छ, एउटा राम्रो उपलब्धि हो। अब टोब्याकोको एड गर्न पाइँदैन, एल्कोहलको एड गर्न पाइँदैन होइन, त्यो चिजहरू राम्रो छन्। तर पनि कस्तो भएको छ भनेदेखि अब त्यो चिजले मात्र धेरै रोकिने रहेनछ। इन्भाइरोमेन्टमै खाइरहने भएपछि घरमै आमा चुरोट खाने भएपछि बच्चाले त सिकिहाल्छ। अब त्यो कुरालाई एउटा चाहिँ अवेरनेस हामीले गराउन सकिराखेका छैनौँ, त्यसको उपलब्ध के हुन्छ भनेर सिकाउनु अवेर गर्न सकिराखेका छैनौँ, पुगिराखेको छैन भनौँ न, गर्न त गरिराखेको छ जस्तो लाग्छ तर पुगिराखेको छैन। अब त्यो सुने पनि अब कतिपय मान्छे चाहिँ कस्तो भएको छ भने तँलाई के मतलब मेरै पेसा थाहा त हो नि, मरे मै मर्छु भन्ने एउटा एटिट्युड पनि फेरि डेभलप भएको छ कि। कहीँ न कहीँ जसरी हामीले हाम्रो पिपललाई भनौँ न जसरी चाहिँ नि इन्भाइरोमेन्टको बारेमा भन्नुपर्ने, आफ्नो शरीर स्वस्थ राख्नको लागि इम्पोर्टेन्स जसरी दिन सक्नुपर्थ्यो त्यो नदिन सकिरहेको हो कि।
यसका सचेतनाका कुरा गर्दाखेरि खानपान पनि रहने भयो, हाम्रो रहनसहन, हामी कहाँ बस्छौँ, कस्तो सोच्छौँ, मानसिकताको नि अलिकति प्रभाव होला। तर सरस्वती थोरैमा बुझाउनु पर्दा क्यान्सर नहुन अथवा यसको विरुद्ध चाहिँ हाम्रो अभियानलाई अझ बढी प्रभावकारी बनाउन एकजना मान्छेले के के कुरामा सचेतता अपनाउनुपर्छ, के के कुरा गर्नु हुँदैन डाक्टर साहब?
क्यान्सर यस्तो छ होमजी, हेर्नुहोस्, मान्छे जन्मेपछि क्यान्सर हुने सम्भावना जहिले पनि रहन्छ होइन। तर 60देखि 70% क्यान्सर चाहिँ अब हाम्रो जीवनयापनको तरिकाबाट नै हुने गर्छ क्या। अब 20-30% यस्ता रेयर क्यान्सरहरू हुन्छन् होइन, अथवा धेरैले नहुने क्यान्सरहरू भइदिन्छन्। अब त्यसलाई चाहिँ रोकेर रोक्न सक्ने अवस्था छैन, किनभने किन त्यो क्यान्सरहरू भइरहेछ त्यसको निर्गत पनि गर्न सकिएको छैन कि यस कारणले भइरहेछ भनेर होइन। तर झन्डै 60-70% हामीले रोक्न सक्छौँ नि। जस्तै चुरोट छोड्यौँ, रक्सी छोड्यौँ, पल्युसनलाई हटायौँ। अब जस्तो पल्युसन हटाउनु त पिपलले त सक्दैन, त्यो त गभर्मेन्टले गर्नु पऱ्यो नि होइन। त्यो गऱ्यौँ, अब भनौँ न मोटोपनलाई कम गऱ्यौँ, सागसब्जी बढीमा खाने, फलफुल बढी मात्रामा खाने, अनि धुवाँ धुलोमा नबस्ने आदि इत्यादि गऱ्यौँ। अनि त्यसमा रेगुलर रूपमा व्यायाम गर्ने, मेडिटेसन योगाहरू गर्ने होइन, यो ध्यान गर्ने, यी कुराहरूले धेरै चिजहरूमा चाहिँ हेल्प गर्छ क्या। भने 60-70% क्यान्सर लाग्नबाट बच्न सकिन्छ यसबाट। सो हामीले कमसेकम यो यस्तो खाले जीवनयापन गऱ्यौँ भने सजिलो होला।
अब यो
तर अब हाम्रो अहिले हेर्नु न, अब इन्भाइरोमेन्ट कसरी चेन्ज भएको छ भने मान्छेले चाहेर पनि गर्न नसक्ने अवस्था जस्तो देखिएको छ कि अहिले आएर नि। फाइनेन्सियली मान्छेलाई गाह्रो परिरहेछ, काम छैन, जब नभएपछि मान्छे विदेश जानु परिरहेको छ। विदेश गएपछि उसले त्यो इन्भाइरोमेन्ट त क्रिएट गर्नै सक्दैन। अब त्यहाँ जस्तो छ त्यसमा उसले बिचरा मिहिनेत गरेर पैसा कमाएर पठाउनु परिरहेछ। विदेशमा कतिजना क्यान्सरै भएर आइरहेको हुन्छन् हामी त्यहाँ होइन। अब घरमा पनि लथालिङ्गको अवस्था छ, अब खानालाई राम्रोसँग पैसा छैन, अरू चिजलाई मान्छेलाई कहाँ पैसा आउँछ?
आम समस्याहरू जस्तो पल्युसनबाट हामी व्यक्तिले आफै जोगिन सक्दैनौँ। अब सबै ठाउँमा पल्युसन भएपछि त्यो व्यक्तिलाई हुने नै भइहाल्यो। अरू राष्ट्रिय तनावहरू छन् होइन, केही साझा तनाव छन् नि हाम्रा, त्यो सबैलाई पर्छ।
भइहाल्यो। हजुर पर्छ,
तथापि अब यसको भूमिका कति हुन्छ, जस्तो चुरोटको अल्कोहलको यसमा भूमिका कति हुन्छ?
हजुर
तर नेपालमा चुरोटको यो चाहिँ अल्कोहलको खपतको हिसाबले त हामी झनै आउने वर्षहरूमा यसको जोखिममा झन् पर्छौँ भन्ने देखिँदैन डाक्टर साहब, त्यति धेरै खपत भएको देखिन्छ त,
देखिन्छ नि होमजी, देखिन्छ नि। अब त अहिले झन् यङ बच्चा बच्चीहरू स्कुलमै चुरोट खाने, कलेजमै चुरोट खाने, जता देख्यो त्यतै चुरोट खाएर देख्छु मैले त बच्चा बच्चीहरूले। अब त्यसको इम्प्याक्ट हामीलाई 20-30 वर्षपछि आउँछ नि, हेर्नु न, यो त पुरै ऊ नै उर्लेरै आउनेवाला छ नि क्यान्सर। अब त्यो चिजमा हामीले सचेतना गराउनै सकिरहेको छैन। अब चुरोटको एडभर्टाइज गर्नु पाइरहेको छैन, तर चुरोट कमिसन बढिरहेको छ। अस्ति मलाई एकजनाले सुनाउँदै हुनुहुन्थ्यो, चुरोटको कम्पनीले चाहिँ के गरेर भने अब दरबार मार्गतिर हो कि कतातिर लिएर आएर चट्ट लाएर चुरोट पनि दिने, सँगसँगै एउटा ब्याग पनि दिने, ल यो चुरोट ताना, चुरोट तिमीलाई कस्तो लाग्यो भने अब त्यसरी पनि बानी पार्न लाग्छन् रे भनेर भने सुनेको थिएँ मैले। यस्तो यस्तो पारेर त अनि त अब यो त तत्काल गभर्मेन्टले रोक्नु पर्दैन र भनौँ न, यो त स्ट्रिक्टली रोक्नुपर्छ र पनिस पनि गर्नुपर्छ क्या।
अवश्य विज्ञापन भइरहेछ। हामी कर बढ्यो, सरकारलाई राजस्व बढी भयो भन्नेमा मक्ख छौँ, तर भोलि यसले कहाँ कहाँ घाटा गर्छ भन्नेमा चाहिँ उस्तो हिसाब रहेनछ है डाक्टर साहब। त्यसो भए त
अब यस्तो आफ्नो पिपलको लाइफलाई नै स्टेकमा राखेर कर बढाउनु कतिको राम्रो चिज हो र हुन्छ होइन भन्नुहोस् त। भुटानले चाहिँ चुरोट चलाउनै दिँदैन, त्यसमा चुरोट खान पाइँदैन भुटानमा, खै त बाँचेकै छन् त राम्रोसँग, उनीहरूलाई कर पुगेकै छ, हामीभन्दा सुखी छन्, हामीभन्दा खुसी छन्। चुरोटकै पैसाले मात्र बाँच्नुपर्छ भन्ने त छैन होला राज्यले। गरौँ न, कमसेकम खेती गरौँ, फ्रेस तरौँ, विदेशबाट त्यो अनेक टक्सिक हालेको यो तरकारी हामीले किन खानु परेको छ र, होइन भन्नुहोस् त। कहाँ कहाँदेखि चाहिँ महिनौदेखि चाहिँ त्यो प्याकिङ गरेर आएको खानेकुरा हामीले किन खानु परेको छ र? हामी फ्रेस उब्जाएर खाइरहेको मान्छेहरू हौँ नि त। गएकै यो 20-25 वर्षमा सबै चिज चेन्ज भयो। अहिले यो 20-25 वर्षभित्रमा हेर्नुहोस् त, जीआई ट्र्याक्टको पाचन प्रणालीको क्यान्सर कस्तो नराम्रोसँग बढाएको छ। जबदेखि विदेशी खाना भित्रिन थाल्यो तबदेखि यो क्यान्सर बढ्दै गएको छ। हामी यसमा त केही गर्न सक्छौँ भने त्यो त राज्यले सोच्नु पऱ्यो नि यस्तो कुराहरूमा। अब खेतमा चाहिँ घर उमार्दैपछि अनि खाना पुग्छ त हामीलाई भन्नु न। यो त राज्यले आफ्नो नीति बनाएर अगाडि बढ्नुपर्छ। क्यान्सर रोक्ने भनेको एकजना पर्सनले, एकजना डक्टरले, एकजना समाजसेवीले सोचेर हुँदैन हुन्छ, यसको लागि राज्य नै लागि पर्नुपर्छ क्या।
सरकारले मैले गर्ने काम विज्ञापन रोकिदिएँ, चुरोटका बट्टाहरूमा पनि डरलाग्दा चित्र राखेँ आदि इत्यादि भनेर सरकार पन्छिन मिल्दै मिल्दैन होइन र?
कम भएको छैन नि, कन्जम्सन त कम भएको छैन। हाम्रो उद्देश्य त कन्जम्सन कम गर्दै लाने हो नि त, होइन भन्नु।
हजुर,
हाम्रो त उद्देश्य त के हो भने यसलाई कन्जम्सन कम गरेर कुनै एक दिनमा लगाएर हामीले चुरोट त बन्द गर्नुपर्छ भन्ने उद्देश्य राख्ने हो नि,
त्यस्तो उद्देश्यमा त हामी जाँदै गएनौँ।
गएको जस्तो लागेन।
हामीलाई खानेकुरै छैन, स्वस्थकर खानेकुरा र अर्ग्यानिक खानेकुराको त अर्को पाटो भइहाल्यो। भएदेखि सकेसम्म हामीले कस्तो खानेकुराहरूमा जोड दिने? अघि डाक्टर साहबले सागसब्जी भन्नुभयो।
मुख्य हजुर सागसब्जी, फलफुल होइन मुख्य कुरा त्यो।
हजुर,
अब कहिलेकाहीँ मासु खानै हुँदैन भन्ने पनि होइन, कहिलेकाहीँ मासु पनि खानु पऱ्यो, प्रोटिन पनि चाहिन्छ नि त शरीरमा। अन्डा खाने, मासु हप्तामा एक दुईचोटि खाने, बोसोहरू नखाने होइन, सकेसम्म छाला बोसोहरू नखाने, मासु थोरै खाने, माछा अलिक बढी कन्ज्युम गर्न मिल्छ, माछा राम्रो हो शरीरको लागि। तर त्यो माछा पनि कहाँबाट आएछ, अब त्यो कता कता विदेशदेखि चाहिँ पुरा फर्मालिन कोचेर लिएर आएको माछा हुन्छ, त्यो खानु भनेको विषाक्तै खाएको हो।
त्यस्तो माछा नखाने, बरु जिउँदो माछा अलिक महँगै पर्छ, थोरै खाने बरु फ्रेस खाने, त्यो गर्न सक्यो भने हुन्छ। र मुख्य कुरा चाहिँ फलफुल सागसब्जी सन्तुलित आहारमा ध्यान दिनु जरुरी हुन्छ।
त्यसो भयो भने हामी केही हदसम्म बच्न सक्छौँ। जस्तो अघि हजुरले चाहिँ केही क्यान्सरहरू चाहिँ के गरी भए भन्ने नै पत्ता लगाउन गाह्रो छ। त्यस अलावा सालाखाला कति प्रकारका क्यान्सर अथवा कति खतरासम्मका क्यान्सरहरू हुन्छन्?
हजुर, क्यान्सरहरू धेरै त खतरै हुन्छन् ओमजी, समयमा पत्ता लागेन भने त क्यान्सरले त मृत्यु नै निम्त्याउँछ। अब केही क्यान्सरहरू छन् जस्तै कि बेसल सेल क्यान्सर भन्छौँ, त्यो चाहिँ अलि क्यान्सरै भए पनि त्यस्तो डर लागि नहाल्ने, अपरेसन गरेर फालेपछि फेरि नआउने, फेरि आयो भने फेरि पनि सर्जरी गर्न मिल्ने क्यान्सरहरू केही मात्रामा छन्। धेरै थोरै मात्र क्यान्सर चाहिँ नै धेरै असर नगर्ने खाले छन् होइन। धेरै जसो क्यान्सरलाई त हामी छोड्यो भने असर नै गर्छ र प्राणै लिएर जान्छ। त्यसैले गर्दाखेरि सकेसम्म चाँडै क्यान्सरको रोग पत्ता लगाउनको लागि स्क्रिनिङहरूको व्यवस्था गर्ने होइन।
हजुर।
अनि स्क्रिनिङ भएर क्यान्सर देखियो भने त उपचार गर्ने ठाउँ पनि चाहियो नि त। उपचार गर्ने ठाउँहरू चाहिँ उपलब्ध अब नियर बाई, अब एकदमै नजिकै घरको छेउमा हुनुपर्छ भन्ने भएन, कमसेकम 2-3 घन्टाको गाडी चढेर गएपछि पाउन सकिने ठाउँमा चाहियो। बिहान गएर बेलुकी कमसेकम घरमा आउन सकियोस् न बिरामी पनि, त्यतिको डिस्टेन्समा चाहिँ क्यान्सर सेन्टरहरू राख्नु पऱ्यो, उपचार केन्द्र राख्नु पऱ्यो, म्यान पावर त्यसै अनुसार डेभलप गर्नु पऱ्यो होइन। हामीले यहाँ इन्फ्रास्ट्रक्चर र म्यान पावर डेभलपमा आजै लाग्यो भने 7-10 देखि 10 वर्ष लाग्छ कि हुन्छ। त्यसैले गर्दाखेरि अब त्यो लाग्छ, किनभने अब एउटा सब्जेक्टमा पढाउनु पऱ्यो भने 3 वर्ष त्यसै पनि गयो, एमडी गर्नु पऱ्यो भने डिएम गर्नु पऱ्यो पनि होइन।
अझै अझै हजुर।
3 देखि 4 वर्ष त तपाईँलाई एउटा डक्टर प्रोडक्सन गर्न लाग्छ। अब त्यो डक्टर प्रोडक्सन हुने बित्तिकै उसले तुरन्त सबै काम जानिहाल्दैन, ऊ पनि त प्र्याक्टिस गर्दै बिस्तारै सिक्दै जानुपर्ने अवस्थामा आउँछ होइन। अब त्यो सँगसँगै अरू म्यान पावर छन्, अलाइड हेल्थहरू टन्नै चाहिन्छन्, सोसल वर्करहरू चाहियो, साइकेट्रिस्ट चाहिन सक्ला होइन, काउन्सिलर चाहिन सक्ला, डाइटिसियन चाहियो, थुप्रो चिजहरू चाहिन्छ कि क्यान्सरको म्यानेज गर्नलाई। त्यस्तो सजिलो छैन, तर पनि केही काम चाहिँ भएको छन् होइन। अब नेपाल सरकारले गर्दै नगरे होइन, गरेको छ। अब रणनीति पनि लागू भएको छ, केही कामहरू भएको छन्। अब बिरामीले जे भए पनि 1 लाख 1.5 लाख रुपियाँमा पाउँछन्, त्यो पनि राहत नै हो पेसेन्टहरूलाई, त्यो पनि भएको छ। अब एउटा त किनभने देश नै गरिब छ पक्कै पनि, अब सरकारले पनि चाहेअनुसार गर्न नसकिरह होला होइन, तर पनि अलिकति क्यान्सरमा अलिक विशेष जोड दिनुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ सरकारले।
प्राणघातकै रोग भएको हुनाले यसका लागि विशेष अभियानै चाल्नुपर्छ।
प्राणघातक चल्नुपर्छ।
तर हाम्रो ध्यान नि डाक्टर साहब, अब हजुरहरूले त दिनहुँ केही काम गर्नुभएको छ, यसको पीडा अथवा यसको चाहिँ नि मर्म कि त यहाँहरूलाई थाहा छ कि त स्वयं भुक्तभोगीहरूलाई मात्रै थाहा छ, होइन?
किनभने कस्तो भनेदेखि हजुर भुक्तभोगीलाई थाहा हुन्छ, भुक्तभोगीलाई जति त हामीलाई पनि थाहा हुँदैन होइन, किनभने बिचरा उहाँहरूले त अब हामी त बिरामीलाई देख्छौँ, बिरामीलाई ट्रिट गरौँ भन्छौँ, अब कुनै कुनै बिरामीलाई साह्रै नै पीडा भएको हुन्छ, त्यो चाहिँ हामीले देख्छौँ होइन। तर कस्तो हुन्छ नि, जुन बिरामीले पीडा फिल गर्छ नि, त्यो पीडा अरू कसैले पनि फिल गर्न सक्दैन।
तर हामी कस्तो भएछौँ डाक्टर साहब, जब क्यान्सर दिवस आयो हामी पनि हजुरहरूलाई सोधखोज गरिरहने, मिडियाहरूमा आइरहने, अरू बेला सरकारले पनि त्यस्ता कार्यक्रमहरू उस्तो आम मासको लागि चाहिँ नल्याउने, हामी पनि नजाने। यो यस्ता मौसमी अभियानले मात्रै हजुरले भन्नुभएको जस्तो क्यान्सर विरुद्धको अभियान छेड्न सक्छौँ हामीले?
पुग्दैन, सकिँदैन। वर्ष एक दिन क्यान्सर दिवस मनाएर हुँदैन, प्रत्येक दिन क्यान्सर दिवस मनाउनुपर्छ भन्ने कुरा भएको थियो आज हस्पिटलमा पनि होइन। तर पनि अब यो चाहिँ यस्तो भयो, कमसेकम यो दिन चाहिँ नै हामी सबै नै लागि परेर जस्तो दसैँको जस्तो त हो नि, अब दसैँमा केही नभए पनि एकअर्कासँग भेट हुन्छ भनेर पनि त घर घर टिका लाउन वर्षमा एकै दिन भयो भने त भेट हुन्छ भन्ने छ नि, त्यसको पनि केही उपलब्धता छ। अब आज क्यान्सर दिवसको पनि केही उपलब्धता त छ, तर यो त खालि दिवस मात्रै भयो, सेलिब्रेट गरेको अथवा यसलाई कसरी चाहिँ ठिक लाउने भन्ने मात्र कुरा भयो। काम त प्रत्येक दिनै गर्नुपर्छ, वर्षको 365 दिनै काम गर्नुपर्छ यसको अगेन्स्टमा जानलाई चाहिँ।
तब मात्रै हामीले क्यान्सरलाई जित्न सक्छौँ।
आजबाट मिहिनेत गऱ्यो भने मेरो विचारमा 30 देखि 40 वर्षमा चाहिँ हामीले क्यान्सरलाई आफ्नो दायरामा ल्याउन सकौँला कि। क्यान्सर निर्मूल त कहिले पनि हुँदैन, क्यान्सरलाई दायरामा चाहिँ ल्याउन सकिन्छ। जस्तो भनौँ न, अहिले डेभलप कन्ट्रीहरूले क्यान्सरलाई आफ्नो दायरामा लिएर आयो नि त, 50-60 वर्षको मेहनतपछि आयो नि त्यो त, त्यतिकै त आयो होइन, उनीहरू धेरै काम गरिरहेको छ नि त होइन। क्यान्सरको अगेन्स्टमा काम गरेरै बल्ल त्यो उपलब्धता भयो। अब हामीले त भर्खर केही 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 कामहरू भएको छन्, काम बिल्कुलै नभए पनि होइन। अवेरनेसको कुराहरू पनि समय समयमा सुनिन्छ, रेडियो टेलिभिजनहरूमा अलिअलि आउँछन्, तर त्यतिले पुग्दैन जस्तो लाग्छ। किनभने घरमा मान्छेले त्यो रेडियो सुन्ने टेलिभिजन हेर्ने समय नै पनि पाउँदैनन् कतिपय ठाउँमा त होइन। अब त्यस्तो अवस्थामा कतिपय त मान्छेहरूसँग बिचरा त्यो केही पनि त हुँदैन, केही थाहा पनि हुँदैन, अवेरै गर्न सकिरहेको छैन कि एक त। अनि अवेरै भए पनि फेरि मान्छे जाने ठाउँ छैन। अब ल एक एउटा दूर दराजमा मान्छे बसेको छ, उसको छेउमा एउटा स्वास्थ्य चौकीमा पुग्नु उसलाई 3 घन्टा हिँडेर जानु परेको छ। अब त्यो स्वास्थ्य चौकीमा गयो भने एकजना मान्छेले स्वास्थ्य चौकी चलाउँछ, अब त्यो बिचराले झाडा पखाला हेरोस् कि क्यान्सर हेरोस् होइन, म्यान पावर पनि त पुगिरहेको छैन नि त।
अब क्यान्सरको लागि भनेर एउटा छुट्टै मान्छे राखिदिए पो उसले क्यान्सरको अगेन्स्टमा काम गर्दै जान्छ, डेटा कलेक्सन गर्छ, बिरामी हेर्छ, के के गर्नुपर्ने हो उसको भागमा परेको। अब एउटै मान्छेलाई 10 थुप्रो काम सुम्पिदिएपछि त उसले पनि गरेर भ्याउँदैन।
अहिले चाहिँ के छ भने फल्नालाई क्यान्सर भएछ र आफूलाई स्वस्थ ठानिरहेछौँ। डाक्टर साहबले जुन अघि एउटा अङ्क भन्नुभयो नि, त्यो अङ्कको हिसाबले त हामी सबलाई न मलाई पनि भयो कि भन्ने अवस्थामा त छौँ नि, होइन?
छौँ नि, मैले भने हामी प्रत्येक व्यक्ति चाहिँ नि क्यान्सर भएका हुन सक्ने व्यक्ति हौँ कि हामीलाई भल्नरेबल मान्छेहरू हौँ, क्यान्सर हुन सक्ने अवस्था छ। हाम्रो किताबमै छ क्या, मैले पहिला पनि भनेको छु होला यहाँलाई होइन। यदि साँच्चै नै क्यान्सर कुनै पनि किसिमको क्यान्सर नलागोस् भनेर भन्ने हो भने नजन्मिनु भन्छौँ क्या।
भने जन्मेको सबैलाई हुन सक्छ,
जन्मेपछि क्यान्सर हुने सम्भावना जहिले पनि हुन्छ। तर पनि त्यसमा के 70% त हाम्रो रहनसहन खानपानबाट हुने रहेछ नि त। एउटा ठुलो चङ्क त हामीले आफूलाई बचाउन सक्ने ठाउँ छ नि,
हाम्रै हातमा छ। त्यसो भए त सकिन्छ।
हाम्रो हातमा छ
यसको मतलब हामी डराएर हतोत्साही हुने होइन, हाम्रो काबुभित्र छ, यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने हिम्मत चाहिँ तपाईँहरू विशेषज्ञले, स्वास्थ्यकर्मीले अथवा सरकारले, एउटा निश्चित निकायले मात्रै होइन, आम मान्छेले त्यो अभियानमा लाग्नु पर्यो।
होइन। हामी सबै मिलेर क्यान्सरको अगेन्स्टमा जानुपर्छ। डक्टरले मात्र क्यान्सरको अगेन्स्टमा गर्दा त साध्य नै लाग्दैन होइन, हामीले त उपचार गर्ने भयौँ। अब क्यान्सर नलाग्नुको लागि, प्रिभेन्ट गर्नुको लागि थुप्रो मेजर्सहरू छन् नि, गर्न सकिने थुप्रो कामहरू छन्। र त्यसको लागि त हामीले सबै मिलेर गर्नुपर्छ, किनभने यो रोगलाई भने सबैलाई लाग्न सक्ने भयो। हेर्नुहोस् भने
अघि हजुरले विभिन्न किसिमका क्यान्सर भन्नुभयो, मूलभूत रूपमा एकजना मान्छेले अघि भनिहाल्यौँ नि, कतिपय ठाउँमा मान्छेहरू टाढा छन्, स्वास्थ्य संस्था पुग्नै, क्यान्सर उपचार हुने ठाउँमा पुग्नै 2 दिन 3 दिन लाग्ने अवस्था छ। कहिले खर्चले हुँदैन, कहिले त्यो समय नपाइएला, त्यहाँ गयो फेरि यो विडम्बना त डाक्टर साहबहरूले भोगिरहनु भएको छ, मन लाग्छ तर बिरामीहरू धेरै छन्, जनशक्ति छैन, यो आदि इत्यादि कारणले जाँच गर्ने ठाउँसम्म मान्छे नपुगेको हुनसक्छ। एउटा मान्छेले आफैले महसुस गर्ने मलाई न त्यसो पो भयो कि भन्ने त्यस्ता लक्षणहरू छन्, मूलभूत लक्षण।
मुख्य कुरा त अब शरीरमा कतै पनि गाँठागोठीहरू केही आयो भने अलिकति सचेत हुनुपर्छ। तर सबै गाँठागोठी क्यान्सर हुँदैनन् होइन। गाँठो आउने बित्तिकै आत्तिएर लौनु मलाई क्यान्सरै भइहाल्यो भने हात खुट्टा छोड्नु पनि भएन। तर होइन अब दुखिया छैन, यदि केही गरेको छैन, के गर्नु छ र अलिअलि बढाए मात्र हो भनेर बस्नु पनि भएन, क्यान्सर हुनसक्छ क्या। एउटा त त्यो भइहाल्यो, गाँठागुठी यताउति केही छ भने होइन।
हजुर,
अनि अर्कोसम्म चाहिँ अब अचानकसँग अचम्मसँग तौल घट्न थाल्ने क्या, शरीरको दुब्लाउन थाल्ने। अब आफूले डाइटिङ पनि गरेको छैन, एक्सर्साइज पनि केही गरेको छैन, ठिक ठिकै खाएको जस्तो लागिरहेछ तर दुब्लाउँदै गइरहेछ भने चाहिँ एकचोटि हेर्न जरुरी हुन्छ कतै क्यान्सर छ कि छैन। र अरू रोगले पनि दुब्लाउन सकिन्छ होइन, डायबिटिजले पनि हुनसक्ला। तर अचानकसँग गएको छ, डायबिटिज पनि देखिँदैन, अरू चिज पनि देखिँदैन भने कतै आन्द्राको क्यान्सर छ कि, अब फोक्सोमा पो क्यान्सर भयो कि, खान मन लागिरहेको छैन, आलस्य लागिरहेछ, ब्लड क्यान्सर पो भयो कि। एकचोटि चाहिँ यदि त्यस्तो लामो समयसम्म त्यस्तो भइरहेछ, 2 हप्ता 3 हप्ता जस्तो भइरहेछ भने अलिकति सचेत हुनु चाहिँ जरुरी हुन्छ। अब दिशामा रगत देखिया छ, कालो दिशा भएको छ होइन, अब स्वर धोत्रो हुँदै गएको छ, सास फेर्दाखेरि छाती दुखिरहेछ, खोकी लागिरहेछ, सुक्खा खोकी लागिरहेछ लामो समयदेखि भने क्यान्सर हुन सक्ने सम्भावना हुन्छ। क्यान्सरै भयो भन्नु परेन, तर हुन सक्ने सम्भावना हुन्छ यस्तो लक्षण हुँदाखेरि। सो त्यस्तो व्यक्तिहरूले चाहिँ नि एकचोटि स्वास्थ्य संस्थामा गएर राम्रोसँग डक्टरसँग परामर्श लिनुपर्ने र के के टेस्ट गर्नुपर्ने हो डक्टरले भनेपछि त्यो टेस्ट चाहिँ गराउनु जरुरी हुन्छ।
यो हजुरले भन्नुभएको गाँठागुठी अस्वाभाविक देखिने अथवा दुब्लाउने, यो कालो दिशा जाने अथवा कतै रगत बग्न सक्ने, स्वर धोद्रो हुने, छाती दुख्ने, खोकी लाग्ने भन्नु भने यो मात्रै क्यान्सरका मात्रै लक्षण चाहिँ होइनन्, अरूसँग नि मिल्छन्।
होइन होइन, अरूसँग पनि मिल्छ नि हुन्छ, मैले त्यही भएर भनेको क्यान्सर भइहाल्यो भनेर आत्तिनु परेन, तर हो कि भनेर सोच्नु चाहिँ पऱ्यो।
तर कुन अवस्थासम्म मान्छे गयो विशेषज्ञ कहाँ, स्वास्थ्य संस्थामा भने यसको उपचार सम्भव छ डाक्टर साहब? कतिसम्म चाहिँ उपचार हुन्छ, कति चाहिँ नहुने हो?
लक्षण आउने बेला जस्तै कि हामी यो स्वरयन्त्र भन्छौँ, ल्यारिङ्स भन्छौँ होइन, त्यसमा ग्लोटिस भन्छौँ। हो त्यो ग्लोटिसमा चाहिँ कस्तो हुन्छ भने एकदम चाँडै नै अर्ली स्टेजमा स्वर धोत्रो हुन्छ क्या, स्वर बस्न थाल्छ, स्वर धोत्रो हुन्छ।
हजुर
त्यो एउटा सिम्टम हो जहाँ चाहिँ अर्ली स्टेजमा क्याच गर्न सकिन्छ है। त्यसबाहेक अरू सिम्टम आयो भनेदेखि क्यान्सर चाहिँ नि कहीँ न कहीँ अलि मूलभूत रूपमा फैलिसकेको छ भनेर बुझ्नुपर्छ। त्यसैले गर्दाखेरि लक्षण नआउँदै स्क्रिनिङमा लानुपर्छ। जस्तै अब महिलाहरूमा अब नेपालमा स्तन क्यान्सर एकदम धेरै भयो, अचम्मसँग अब अहिले स्तन क्यान्सर 1 नम्बरमा आयो। पहिला पाठेघरको मुखको क्यान्सर थियो, अब स्तन क्यान्सर 1 नम्बरमा आएछ।
डाक्टर साहब, यो महिलाको मात्रै कुरा गरेको समग्र बिरामीमा स्तन क्यान्सर बढी हो?
महिलामा एकदम धेरै हो, पुरुषमा एकदम कम छ। हामीले पुरुषमा हुन्छ नहुने होइन, 1% भन्छ लिट्रेचरले, तर हामीले 1% चाहिँ देख्दैनौँ।
हजुर
नेपालमा चाहिँ 1% मैले चाहिँ देखेको छैन होइन, तर जस पुरुषमा पनि हुन्छ, तर महिलामा बढी भयो हुनाले हामी महिलाकै कुरा गरिरहेको हुन्छौँ प्रायः गरेर होइन।
हजुर।
स्तन क्यान्सर भन्ने चाहिँ महिलामै भनेर सोध्छौँ, तर त्यसो पनि होइन, पुरुषलाई पनि हुनसक्छ। भने अब स्तनमा गाँठो आयो भनेदेखि अब तपाईँले हातले, महिलाले हातले छामेर थाहा पाउँदाखेरि झन्डै झन्डै T2 जस्तो भइसकेको हुनसक्छ क्या, अलिक ठुलो भइसकेको हुनसक्छ। त्यसैले गर्दाखेरि 45-50 वर्षको उमेरमा पुगिसकेपछि महिलाहरूले एकचोटि म्यामोग्राम गराउनु जरुरी हुन्छ। अन्त वर्षपछि एक एकचोटि भन्छ, त्यो सम्भव भए पनि नभए पनि 50 वर्ष पुगिसकेपछि त एकचोटि म्यामोग्राम गराइहाल्दा राम्रो क्या।
त्यो अनिवार्य हो।
त्यहाँ भयो भने अनिवार्य हो। त्यो चाहिँ अब जस्तै कि तपाईँलाई म अघि पनि भनेँ नि, अब तपाईँलाई स्तन छाम्दाखेरि गिर्खा भेट्नु भनेको चाहिँ अलिक ठुलो भइसकेपछि मात्र भेटिन्छ क्या।
हजुर।
झन्डै झन्डै 1 सेन्टिमिटरभन्दा माथि नै हुनुपर्छ। अलिक डिप सिटेड छ भनेदेखि 2 सेन्टिमिटर नभइकन भेटिँदै भेटिँदैन। आफैले महिलाले छामेर गर्दाखेरि प्रायः गरेर, अब सधैँ त त्यही नहुन सक्ला, अर्ली स्टेजमा पनि भेट्नु होला कसै कसैले, तर प्रायः गरेर झन्डै झन्डै 2 सेन्टिमिटर जस्तोको चाहिँ ट्युमर बनिसकेको हुन्छ क्या। त्यो भनेको ठुलो हो, त्यो भनेको अलिकति एडभान्स स्टेज हो, निको हुन्छ, उपचार गरेर निको हुन सक्ने सम्भावना रहन्छ। तर पनि किन त्यहाँ T2सम्म पुऱ्याएर किन गर्नु छ र? म्यामोग्राम गरियो, एकदम अर्ली स्टेजमा देखियो भने त सानो अपरेसनले काम बन्यो नि त, 100% क्योर हुन सक्ने सम्भावना हुन्छ। त्यसैले गर्दाखेरि महिलाहरूले अब जहाँसम्म सम्भव छ, अब नेपालभरिमा सबै सम्भव नहोला, तर आफ्नो वरिपरि यदि म्यामोग्राम छ भनेदेखि 50 वर्षभन्दा उमेरको बढी मान्छेहरूले चाहिँ म्यामोग्राम गर्दा राम्रो। अब परिवारमा अब यङ एजमा दिदीलाई छ, आमालाई क्यान्सर भएको छ भने अलि अगाडि 45 वर्ष 40 वर्षकै उमेरमा स्क्रिनिङ गराउँदा राम्रो हुन्छ।
अब यो सबै कुरा भएपछि जाँच्ने कुरा आयो, स्वास्थ्य संस्था जाने, डाक्टर भेट्ने कुरा, अहिले हामीले भन्यौँ कहीँ भूगोलको कारणले, कहीँ आर्थिक अवस्थाले, विविध कारणले मान्छे त्यहाँसम्म जाँदैन, गए पनि यसलाई महँगो उपचार भनिन्छ। हुन त सरकारले पनि विगतको तुलनामा यसका विरुद्ध सक्ने आर्थिक भर्थेकको कार्यक्रमहरू ल्याएको छ, तैपनि यो आर्थिक चुनौती छ, यसलाई सामना गर्न के गर्न सकिन्छ होला डाक्टर साहब? राज्यले गर्ने अथवा हाम्रो समुदायले गर्न सक्ने केही त्यस्तो? हजुरहरू त निरन्तर आर्थिक अभावले गुज्रिएका बिरामीहरूसँग हुनुहुन्छ, के गर्न सकिएला त्यस्ता केही उपाय?
एउटा चाहिँ ऊ पनि हो, हेभक पनि क्रिएट गरिरहेको हो, किन महँगो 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 भन्यो होइन, महँगो भनेपछि बिरामी त पहिले दिमागमा महँगो परिसकेको हुन्छ नि त, घरबार बेच्नु पनि त्यहाँ पैसा छैन भने जाँदैन जाँदैन महँगो भनेर गइदिँदै नगइदिने।
जाँदै नजाने।
अनि त्यस बेला आएर कतिपय चाहिँ त्यो घरबार बेचेर पनि तयार भएर बस्ने कि। अब त्यसो चाहिँ गर्नु हुँदैन। राज्यले चाहिँ के गर्नुपर्छ भनेदेखि अघि पनि मैले भनेँ नि, सकेसम्म नजिक स्वास्थ्य संस्था राखिदिनुपर्छ। त्यसले गर्दाखेरि उसको धेरै खर्च चाहिँ के हुँदो रहेछ भने आउने बस्ने खानेमै धेरै पैसा जाँदो रहेछ। अब राज्यले 1-1.5 लाख रुपियाँ दिन्छ। अब बिरकै कुरा गर्दाखेरि अब हामी त बिरमा पैसा आइपुगेको बिरामीलाई पैसा छैन भने त्यसै पनि उपचार गरेर पठाइन्छौँ नि। महँगो कुरै भने वीर हस्पिटलमा आएर मसँग पैसा छैन भनेर हामी फ्रीमा उपचार गरिदिन्छौँ, गरिरहेछौँ नि। अब हामीले रेडियोथेरापीको 1.5 लाख रुपियाँ पर्छ वीर हस्पिटलमा, पैसा छैन भने जिरो पैसामा गरिदिरहेछौँ नि। झन्डै झन्डै 10% बिरामीले त फ्रीमा औषधि उपचार गरेर गइरहेको छ नि। अब त्यसबाहेक पनि यदि पैसा छैन डाक्टर साहब मसँग अलिक पैसा पैसा भने 25%, 50%, 75% म कहाँ आयो भने त म त गरेर पठाइदिन्छु। अब यसो हेर्दाखेरि यो होइन पैसा पनि छ, यसलाई ठग्न खोजेको छ भने चाहिँ म अलिकति स्ट्रिक्ट हुन्छ हेर्नु होइन, म दिन्न होइन।
हजुर,
अब यसो हेर्दै थाहा हुन्छ नि होइन, हेर्दै थाहा भएर यदि उहाँहरूसँग पैसा छैन जस्तो आयो भने 100% पनि फ्री गरेका छौँ हामीले, 1.5 लाख रुपियाँ त्यतिकै फ्री नै गरेर पठाउँछौँ हामी। अब पैसा छैन केमोथेरापी किन्न सकेन भने 20,000 25,000को केमोथेरापी हामी फ्री गरिदिन्छौँ। तर अब त्यो वीर हस्पिटल जस्तो संस्था त काठमाडौँको एउटै मात्र ठाउँमा भयो नि त होइन, छैन।
अन्त छैन।
अब नेपाल सरकारले कमसेकम 7वटा प्रदेशमा त्यस्तो सेन्टर त बनाइदिनु पऱ्यो नि। अनि त्यो गर्ने त तपाईँको कस्ट त स्वाट्टै कम भइहाल्छ नि। अब हेर्नु, केमोथेरापी एकदम महँगो छ नेपालमा, त्यही केमोथेरापी तपाईँ बङ्गलादेशमा जानु असाध्यै सस्तो छ, नेपालमा किन महँगो भइरहेको छ त्यो त एकचोटि सोधखोज गर्नु पऱ्यो नि त। गभर्मेन्टले बरु सिधै गभर्मेन्टसँग किन्ने हो कि सस्तोमा, सस्तोमा किनेर लिएर आएपछि त बल्कमा औषधि फ्रीमा दिन सक्छ नि त गभर्मेन्टले। अब बिरामीलाई 1 लाख रुपियाँ दिनुभन्दा त्यो 1-1 लाख रुपियाँ गरेर वर्षको 1-1.5 अरब खर्च हुन्छ होइन त।
हजुर।
त्यो 1-1.5 अरब मध्ये 50,000 बरु बिरामीलाई दिने, 50 करोड अथवा 60 करोडको औषधि किनेर ल्याएर 7वटा स्वास्थ्य संस्था बनाएर 7वटा स्वास्थ्य संस्थामा फ्रीमा राखिसकेपछि त पेसेन्टलाई त बेर भत्ता त्यसै पनि कम भइसक्यो, घर नजिक हस्पिटल आइसक्यो, गयो केमोथेरापी फ्रीमा गरिदिइरहेछ, सर्जरी वीर हस्पिटलमा हुनुहुन्छ भने सस्तोमा छ, खास महँगो छैन वीर हस्पिटल सर्जरी 12-15 हजारमा सिद्धिन्छ। अब त्यसको तर सामग्री बिरामी किन्दाखेरि महँगो पर्छ, हो त्यो सामग्रीहरू किनेर गभर्मेन्टले ल्याउनु पऱ्यो, G2G गर्नु पऱ्यो, सस्तो ठाउँबाट किनेर ल्याउनु पऱ्यो, सस्तो संस्थानमा फ्रीमा राखिदिनु पऱ्यो गरिब बिरामीलाई। त्यो गऱ्यो भने कस्ट कम गर्न सकिन्छ, उपचार दिन सकिन्छ। तर अब त्यसको लागि डेडिकेटेड रूपमा लाग्नु पऱ्यो, अनि त्यसको लागि अब कहाँ सस्तोमा पाइन्छ त्यो ठाउँमा हेर्नु पऱ्यो, गभर्मेन्टसँग सम्झौता गर्नु सक्नु पऱ्यो। काम गर्ने हो भने नसकिने चाहिँ होइन ओमजी, सकिन्छ, तर त्यसमा आउने व्यवधानहरूलाई पन्छ्याउँदै अगाडि बढ्नुपर्छ।
भनेको एउटा चाहिँ डाक्टर साहबले भने चाहिँ यो एउटा हाउगुजी जस्तो भयो कि क्यान्सर लागेपछि पैसाले थाम्नै सकिँदैन भन्ने खालको भ्रम भयो। अर्को सरकारी स्वास्थ्य संस्था जहाँ स्वास्थ्य उपचार गर्न पाइन्छ ती स्वास्थ्य संस्थाहरू कम भए मान्छेले एकै दिनमा कहीँ बास बस्नु नपरोस् नि होइन, होटलमा गएर बस्नु नपरोस्, खानु नपरोस्, त्यसो भए
हो नपरोस्, कमसेकम बिहान घरबाट हिँडेपछि बिहान 7 बजी हो भने 10 बजी स्वास्थ्य संस्थामा आइपुगोस्, बिहान दिउँसो 2-3 बजीसम्म उसको सबै काम सिद्धोस्, बेलुकी घर पुगोस् नि त्यो मान्छे। के भन्नुहोस् न, खर्च घटाउन सकिन्छ नि, तर त्यसको लागि त राज्यले लगानी गर्नु पर्यो।
भने खर्च घटाउन सकिने रहेछ नि त।
राज्यले लगानी गर्यो मैले पनि म्यान पावरमा लगानी गर्नु पऱ्यो, इन्स्ट्रुमेन्टमा लगानी गर्नु पऱ्यो, इन्फ्रास्ट्रक्चर बनाइदिनु पऱ्यो, खर्च कम त्यसरी गर्न सकिन्छ।
हजुर जस्तो एउटा विशेषज्ञले अथवा एउटा सानो निकायले मात्रै प्रयास गर्यो सबै कुरा सम्भव छैन, सिङ्गो राज्यको ध्यान जानु पर्यो।
छैन छैन,
अब डाक्टर साहब, अब अघि नै भनिहाल्यौँ, कहीँ उपाय केही नभएपछि सबै बिरामी वीर अस्पताल भनेर आइपुग्छन्, जो धेरैको जीवन दिने ठाउँ भएको छ, भरोसाको केन्द्र भएको छ।
जानु पऱ्यो।
त्यहाँका समस्या त देश दुनियाँले देखेकै छ, साधन स्रोतको अभाव, बिरामीको चाप होइन, सारा कुरा त्योदेखि लिएर विशेषज्ञलाई अथवा स्वास्थ्य कर्मीलाई दिनुपर्ने हुनुपर्ने जति सेवा सुविधा नहुँदाखेरि आवश्यक अब ड्युटी परिचालन गर्ने समस्या होला। यो आवश्यक समस्या भइरहँदा क्यान्सर विभागमा कस्तो कस्तो सुविधा छ, यहाँहरूको ओपिडी कहिले कहिले चल्छ, कस्तो छ उपचार गर्न जानेले अलिकति जानकारी ल्याउन् न।
अब जस्तै हामी हप्तामा 6 दिनमध्ये मङ्गलबार र शुक्रबार हाम्रो सेकेन्ड हाफ हुँदैन, नत्र हप्तामा 6 दिन नै ओपिडी चल्छ हाम्रो होइन।
सेकेन्ड हाफ भनेको 1 बजे पछाडि।
1 बजे पछाडि, त्यो पनि मङ्गलबार र शुक्रबार 2 दिन हुँदैन, अरू दिन चाहिँ सबै दिन हुन्छ है। भन्दाखेरि हामीलाई कन्सल्टेन्टमा भेट्नलाई बिरामीलाई गाह्रो छैन। म इनकेस भएन भने मेरो सरको कन्सल्टेन्ट बस्नुहुन्छ, अर्को कन्सल्टेन्टले हेर्नुहुन्छ। हाम्रो दुईवटा युनिट बनाएको छौँ, दुईवटा युनिटले कभर गरिराखेका हुन्छौँ, कन्सल्टेन्टलाई भेट्न गाह्रो छैन। जुनियर डक्टरहरू हुनुहुन्छ होइन, सबै चिज व्यवस्थितै छ मेरो हस्पिटलमा, त्यस्तो गाह्रो छैन मेरो डिपार्टमेन्टमा। हाम्रो एउटै मात्र समस्या के छ भने रेडिएसनमा एकदम लामो क्यु भयो। रेडिएसनमा अब अहिले नै क्यु वैशाख पुगिसक्यो। अब हामीले मन्त्रीज्यूहरूसँग मन्त्रालयमा पनि हामीले बारम्बार भनिरहेको छौँ, हामीलाई एउटा मिसिन चाहिँ दिनु पऱ्यो, किनभने हाम्रो मिसिन राख्ने दुईवटा कोठा तयार छ कि, त्यसलाई हामी बङ्कर भन्छौँ रेडिएसन राख्ने ठाउँलाई।
हजुर,
हामीसँग दुईवटा बङ्कर रेडी छ, एउटा बङ्करमा एटलिस्ट एउटा मिसिन दिनुभयो भने मन्त्रालयले हामीलाई एउटा मेसिन उपलब्ध गराउन सक्यो भने त्यो क्यु पनि रहँदैन हामी त्यहाँ।
त्यो पनि पालो छिट्टै आउँथ्यो।
अब त्यो पनि पालो छिटो आउँथ्यो, हामी 7 दिनभित्रमा दिइहाल्थ्यौँ, त्यसमा त धेरै कुर्नुपर्ने नै हुँदैन थियो। तर अब समस्या के छ भने एउटा मात्र मेसिन छ, अब त्यो मेसिन पनि सोफिस्टिकेटेड छ, एकदम राम्रो मेसिन छ, ट्रिटमेन्ट एकदम राम्रो आउटकम छ होइन। तर कस्तो भने त्यो लिमिटेसन छ, त्यसले दिनमा 30 जनाभन्दा बढी उपचारै गर्न सक्दैन, एकदमै टाइम लाग्छ त्यसमा ट्रिटमेन्ट गर्नलाई। त्यसैले गर्दाखेरि हामीलाई अलि अप्ठ्यारो भएको हो। एउटा मेसिन आयो भने चाहिँ त्यो अप्ठ्यारो पनि हुँदैन एटलिस्ट मेरो डिपार्टमेन्टमा। अब अरू डिपार्टमेन्टको त म भन्न सक्दिनँ होइन, तर पनि अरू डिपार्टमेन्टमा पनि के भएको छ भनेदेखि कमसेकम क्यान्सरको बिरामी हो भने सर्जरी चाँडै गरिदिने भन्ने चाहिँ छ।
वीर अस्पताल भन्ने बित्तिकै त्यहाँ भनसुन गर्नुपर्छ, मान्छे डाक्टर भेट्नै सकिँदैन, अप्ठ्यारो छ, ए हुँदैन, उपचार गतिलो नहुने भन्ने खालको एउटा मान्छेमा भ्रम छ। त्यसो होइन, क्यान्सरको उपचारको लागि कुनै समस्या नरहेको अवस्था छ वीर अस्पतालमा। त्यो कुरो चाहिँ त्यति प्रभाव हुन सकेन डाक्टर साहब, सबैलाई जानकारी पुग्न सकेन।
त्यो यस्तो छ भने यस्तो छ भने अब बिरामी सबै आइदिने फेरि अरू हस्पिटलमा को गइदिने भन्ने पनि एउटा समस्या होला होइन।
हजुर
त्यसैले गर्दा वीर हस्पिटलको बारेमा यसो नकारात्मक प्रचार गरिहालौँ भन्ने डाक्टरहरू पनि छन्, स्वास्थ्य संस्थाले गर्छन् पनि। किनभनेदेखि अब त्यो भन्दैछ मान्छे बिरामी वीर हस्पिटल ए त्यो त बिरामी त्यहाँ त काम नलाग्ने हस्पिटल, त्यहाँ त सबै गरिब मात्र जान्छन्, त्यहाँ राम्रोसँग उपचारै हुँदैन, कन्सल्टेन्ट भेटिँदै भेटिँदैन, समयमा उपचार हुँदैन भन्ने मान्छेहरू पनि भेटेको छु मैले।
हजुर
तर अब होइन वीर हस्पिटलमा जानुहोस् न भन्ने डक्टरहरू पनि भेटिन्छ। त्यो चाहिँ अब आफ्नो नेचरको कुरा होला होइन।
हजुर,
तर वीर हस्पिटलमा कन्सल्टेन्टै नभेटिने भन्ने हुँदैन। अब जस्तो मलाई कसैले खोज्दै सधैँ आउनु भने मलाई भेट्न आउनसक्छ, किन म हेड अफ डिपार्टमेन्ट पनि भएँ, अब बारम्बार मिटिङमा निस्किरहनुपर्छ, यता गइरहनुपर्छ उता गइरहनुपर्छ। तर मेरो सबोर्डिनेट त बस्नुहुन्छ नि त, अर्को कन्सल्टेन्ट बस्नुहुन्छ नि त होइन। अब हामी कन्सल्टेन्ट बिना त हामी ओपिडी छोड्दै छोड्दैनौँ, एक न एकजना कन्सल्टेन्टले हामीले जहिले पनि सम्हाल्छौँ। अनि हाम्रोमा चाहिँ एउटा एकदम राम्रो कोअर्डिनेसन के छ भने मैले हेरेको बिरामी अर्कोले पनि हेर्नुहुन्छ, अर्कोले हेरेको बिरामी मैले पनि हेरिरहेको हुन्छु। हामीमा त्यो कुनै प्रब्लमै छैन। एउटा डक्टरले हेरेको बिरामी म हेर्दिनँ भनेर भन्छ भने त्यस्तो हामी गर्दैनौँ। हामीले बिरामीलाई सकेसम्म सहुलियत दिन्छौँ, त्यो चाहिँ हामीले गरेका छौँ।
त्यसो भएर सजिलो छ।
एटलिस्ट मेरो डिपार्टमेन्टमा त्यो छ।
अभावका बीच, अभाव र अरू समस्याका बीच पनि सुधार गर्न, व्यवस्थित राख्न त सकिँदो रहेछ, जसको उदाहरण तपाईँको डिपार्टमेन्टलाई हेरे पुग्छ।
सकिन्छ, पुग्छ पुग्छ। अझ मलाई अलिकति फेसिलिटेट गरिदिनु भने त मैले सोचेको जति गर्न पाएँ भने बिरामीले कम्प्लेन गर्ने कुनै पनि ठाउँै रहँदैन।
हजुर, उपलब्धिका कुरा, वीरका सुविधा, जो क्यान्सर विभागका कुराहरू जसले उपचार गर्नुभयो उहाँहरूले नै बढी थाहा पाउनु भएको छ, त्यो त गएपछि थाहा हुने कुरा हो, त्यहाँ जानुहोस् भन्न हामी पनि आग्रह गर्छौँ।
हजुर
र अन्त्यमा आजैदेखि चाहिँ यो क्यान्सर दिवसकै अवसर पारेर एचपिभी खोप 10 देखि 14 वर्षका नानीहरूलाई दिन सुरु गरिएको छ।
हजुर।
यो बारेमा केही भ्रमहरू पनि छन्, विभिन्न हल्लाहरू पनि भए, तथापि खोप सुरु भएको छ, यसको बारेमा बताइदिनु डाक्टर साहब।
यो चाहिँ कस्तो भने अब पाठेघरको मुखको क्यान्सरको मुख्य कारक तत्त्व भनेको चाहिँ ह्युमन प्यापिलोमा भाइरस, एक प्रकारको जीवाणु भन्छ जस्तो लाग्छ है नेपालीमा, जीवाणु भनौँ न, भाइरसबाट हुने रोग भयो होइन।
हजुर
अनि त्यसबाट बच्नको लागि चाहिँ एक प्रकारको भ्याक्सिन, त्यसको अगेन्स्टको भ्याक्सिन लगायो भने चाहिँ नि पाठेघरको मुखको क्यान्सर हुने सम्भावना एकदमै न्यून भएर जान्छ क्या। अब यो अहिले आएर हाम्रो देशमा आएर परीक्षणको रूपमा आएको त होइन, विश्वभरि नै चलिरहेको छ, वर्षौँदेखि चलिरहेको छ है, चलिसकेको खोपको अरू अरू सबै ठाउँमा चलिसकेको छ।
यो अन्त चाहिँ चलिसकेको खोप हो।
पहिला 3टा दिने भन्ने थियो, त्यसपछि दुईटामा ओर्लियो, दुईटाबाट अब अहिले एउटै लाए पनि पुग्छ भन्ने भयो क्या। त्यसैले सिङ्गल सर्ट भएपछि पुग्यो, सजिलो पनि भयो नि त मान्छेहरूलाई नेपालमा होइन, सिङ्गल सर्ट भए पुग्छ भन्ने र आछ।
हजुर
अब यो त कस्तो छ भनेदेखि खोप किनेर लगाइदिन्छु भन्दाखेरि खोप निर्माता कम्पनीले प्रोभाइडै गर्न सकिरहेको छैन कि नेपाललाई, अनि संसारमा त्यसरी बिकिरहेको छ यो खोप होइन।
हजुर
अब हामी एकदम डराएर तर्सेर नेपालमा ल्याएर के किन पहिलोपल्ट परीक्षणै गर्न लागेको गरेर गरेको मैले एक दुई ठाउँमा देखेँ पनि, तर त्यस्तो भ्रम नछरिदिए हुन्छ। बाँझोपन भन्ने कुरा त यसले गराउने होइन, खोपले बाँझोपन गराएको छैन। अब नर्मल्ली एउटा पपुलेसनको ग्रुपमा कतिजनालाई बाँझोपन हुनसक्छ त, त्यति नै बाँझोपन हुने त हो नि, यसले लगाएर बाँझोपन बढाएको त होइन होइन।
हजुर।
त्यसैले गर्दाखेरि यो लगायो भने क्यान्सर हुन्छ भन्ने रहेछ, त्यो क्यान्सर हुँदैन। अब त्यसपछि अरू विभिन्न नकारात्मक कुराहरू छन्, अब आउँछन्, नआउने होइनन् यस्तो कुराहरू, तर यस्तो कुराहरूलाई धेरै सोचिरहनु परेन, किनभने संसारमा ट्रस्टेड वेमै आएको छ, संसारमा थुप्रै कन्ट्रीमा लगाइरहेका छन् मान्छेहरूले। त्यसैले गर्दा खास त्यसमा धेरै डराइरहनु पर्दैन हुन्छ,
यो खोप आफ्ना नानीहरूलाई लगाउनु भए हुन्छ।
लगाउँदा हुन्छ, लगाउँदा हुन्छ। अब साधारण भनौँ न, खोप लगाएको ठाउँमा यसो अलिअलि रातो हुने, चिलाउने यताउता जुन खोप लगाउँदा पनि हुन्छ नि।
कस्तो कस्तो नानीहरूले चाहिँ नलगाउनु, जस्तो कोही बिरामी हुन सक्नुभयो होला?
एकदमै सिक भएको मान्छेलाई त नलाउनु नै भन्छौँ हामी। अब एकदम ज्वरो आएको छ, एकदम गाह्रो भएको छ, खान सकिरहेको छैन, उठेर हिँड्न सकिरहेको छैन, अब त्यस्तोलाई त लाउने कुरो भएन होइन।
हजुर हजुर।
अलिकति चाहिँ स्वस्थ मान्छे छ भने लाउँदा हुन्छ। अब अहिले गभर्मेन्टले चाहिँ दिएको चाहिँ 10 वर्षदेखि 14 वर्षमा दिने अथवा 6 क्लासदेखि 10 क्लाससम्मको नानीहरूलाई लगाइदिने भनेको छ, त्यो लाउँदा हुन्छ हुन्छ।
सामान्य ज्वरोमा अथवा हिँडडुल गर्दैछ, खाँदैछ, स्वास्थ्य सामान्य बेसन्चो छ भने लाउँदा हुन्छ।
स्वस्थ छन्, अब सामान्य हल्का हुन्छ, त्यसले खासै केही अप्ठ्यारो पार्दैन।
यसको बारेमा कोही डराउनु, भ्रम पाल्नु अथवा धेरै चाहिँ चिन्ता लिइरहनु पर्ने विषय होइन।
भ्रम पाल्नु परेन, भ्रम चाहिँ पाल्नु पर्दैन। होइन होइन हुन्छ।
यो एकपटक लागेपछि सदाको लागि हुने हो अथवा फेरि नेपालमा आउँछ कि आउँदैन, यी कुराहरू चाहिँ के छ डाक्टर साहब?
हो अब ए त्यो बारेमा चाहिँ अब एकदम डिटेल त मलाई पनि थाहा भएन हुन्छ, किनभने म यसमा ऊ छैन होइन, इन्भल्भ छैन। अब तर पनि अब अहिले अब जुन तथ्याङ्कहरू आएका छन् त्यसबाट चाहिँ के देखियो भने पहिला 3टा लाउँदाखेरि जति त्यो अब टाइटर भनेर हेर्छौँ क्या, यो खोप लगाइसकेपछि यसको अगाडिसम्म जुन निस्किनु पर्ने पदार्थहरू हुन्छ शरीरभित्र त्यसलाई नापेर हेर्न मिल्छ नि त।
हजुर।
अब त्यो नापेर हेर्दाखेरि के देखियो भनेदेखि एउटा लाए पनि झन्डै झन्डै बराबरै हुने रहेछ, दुईवटा लाए पनि उस्तै उस्तै छ, तिनवटा लाए पनि उस्तै उस्तै छ। पहिला तिनवटा लगाए, त्यसपछि दुईवटा लाउँदा पनि बराबरै रिजल्ट देखियो, दुईवटामा ओर्दियौँ। दुईवटाबाट पछि फेरि एउटाबाट लाउँदाखेरि पनि हेर्दाखेरि लगभग लगभग उस्तै नै टाइटर आएको हुनाले यो एउटै भए पनि पुग्छ भनेर चाहिँ कन्क्लुजनमा आएको हुनाले अहिले त्यसरी एउटा मात्र सिङ्गल डोज लाउने भन्ने कुरा भयो। अब कतिपय ठाउँमा चाहिँ होइन, नेपालमा पैसा छैन, सरकार गरिब छ, त्यही भएर एउटा मात्र लगाएको भन्ने भ्रम पनि फैलाइरहेको रहेछ। त्यसो पनि होइन हो, पहिला त सरकारले दुइटै लाउनुपर्छ भनिरहेकै थियो नि। जब रिसर्चबाट स्टडीबाट एउटा भए पुग्छ भनेर आएपछि पनि एउटा भन्ने कुरा आयो त।
डाक्टर साहब, यो खोप शुल्कमा पहिला नेपालमा आएको थियो कि कसो?
त्यो थियो किनेर त लाउनु पाउँथ्यो
ए, किनेर लाउन चाहिँ अघिल्ला वर्षहरूमा नै थियो, यो पटक सरकारले अभियानकै रूपमा ल्याएको हो।
यो सरकारले आफ्नो इम्युनाइजेसनको जुन खोप तालिका छ नि त्यसमै हाल्न खोजिरहेको,
त्यसैले यो भयरहित ढङ्गले हाम्रा सबै नानीहरूलाई चाहिँ खोप लाउनबाट नछुटाउँ होइन। डाक्टर साहबले भन्नुभयो सिरियस बिरामीभन्दा बाहेकलाई सबैलाई लगाइदिए हुन्छ।
नछुटाउँ, लगाइदिए हुन्छ,
अब मिन्स भएको नभएको बेला त्यस्तो कुनै छ खोप लाउन हुने नहुने केही?
त्यस्तो खास केही फरक नपर्ला, किनभने खोपको आफ्नै काम हुन्छ होइन, मेन्स्ट्रुएसन छ, खास यसको कुनै रिलेसन छैन।
हजुर। डाक्टर साहब, अन्त्यमा फेरि पनि आज क्यान्सर विरुद्धको दिवस, संसारभरि क्यान्सर विरुद्धका सचेतनाको अभियान अथवा त्यस्ता हेल्थ क्याम्पहरू गरेर दिवस मनाइरहिएको छ। फेरि फेरि सम्झाइदिनु पर्यो डाक्टर साहबले, छुटाउनै नहुने, म क्यान्सरबाट बच्नुपर्छ, बाँच्नुपर्छ, त्यसैले मैले यो यो गर्न हुँदैन भन्ने केही सम्झिरहौँ न हामीले।
मुख्य कुरा त हामीले आफूले गर्न सक्ने है, चुरोट खाँदै नखाउँ, खाएको मान्छेले चुरोट छोडिहालौँ। चुरोट छोड्नको लागि गाह्रो हुन्छ भनेदेखि निकोटिनको गम पाइन्छ, निकोटिनको गमबाट गर्न सकिन्छ, त्यसका एडभाइसहरू हुन्छन्। कस्तो भने म भोलिपल्ट उठ्दाखेरि अबदेखि म क्या चुरोट छोड्ने अभियानमा लागेँ भनेर लाग्नुपर्छ कि। चुरोट सुरु नगरेको मान्छेले कहिले सुरु गर्ने नै होइन, चुरोट खाने मान्छेको छेउछाउमा बस्ने पनि होइन। एल्कोहल खाने मान्छेले एल्कोहल छोड्न सक्नुहुन्छ भने एल्कोहल छोड्नु पऱ्यो, सक्नुहुन्न भने एकदमै कम गरेर लानु पऱ्यो। अर्को मोटोपन छ भने रेगुलर व्यायाम गरेर मोटोपनलाई कम गर्नु पऱ्यो, सागसब्जी बढाउनु पऱ्यो, फलफुल बढाउनु पऱ्यो।
अनि एकदम धेरै एकैचोटि खाने अनि दिनभरि नखाने पनि गर्न, दिनको दुईचोटि तिनचोटि फ्रेक्सनेटेड रूपमा थोरै थोरै गरेर ठिक्क खानु पऱ्यो होइन, व्यायाम रेगुलर गर्नु पऱ्यो। अनि सकेसम्म चाहिँ नि चिन्तामुक्त रहन कोसिस गर्नु पऱ्यो। चिन्तामुक्त त कोही पनि हुँदैन संसारमा होइन, तर पनि कोसिस गर्नु पऱ्यो आफ्नो काम रेगुलरली गर्ने हो भनेदेखि।
हजुर,
अनि सबै मिलेर अब किन समुदाय नजागेसम्म पल्युसन कम हुँदैन, समुदाय नै जागेर काठमाडौँको त समुदाय नै जागेर पल्युसन कम गर्न लाग्नुपर्छ जस्तो लाग्छ मलाई, होइन भने यो पल्युसनले चाहिँ दिन्छ कि हामीलाई। किन क्यान्सर मात्र होइन, प्रेसर लाग्न सक्ला, निमोनिया हुन सक्ला, क्रोनिक लङ्सको रोग लाग्छ पल्युसनले होइन भन्नुहोस् त, अनेक रोग लाग्छ नि। हो, यसको लागि चाहिँ समुदाय नै जाग्न जरुरी छ।
यो चाहिँ नि कुरा कहिले बिर्सनु भएन, आफूले अपनाउँदै अरूलाई अपनाउन प्रोत्साहन गर्नु पर्यो। हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण दिनमा महत्त्वपूर्ण समय दिएर हामीलाई सधैँभरि काम लाग्ने कुरा कति त हामीले बिर्सिसकेका थियौँ, सम्झाइदिनु भयो, कति थाहै थिएन। यस्तो महत्त्वपूर्ण जानकारी बाँड्न पायौँ, हजुरप्रति हामी अनुग्रही छौँ।
हस्, धन्यवाद ओमजी, मलाई पनि आफ्नो मनमा लागेको दुई चार शब्द राख्नलाई मौका दिनुभयो, त्यसको लागि पनि यहाँलाई धन्यवाद।
हस्, नमस्कार डाक्टर साहब।
हस्, नमस्ते ओमजी।
वरिष्ठ क्यान्सर रोग विशेषज्ञ, अन्कोलोजिस्ट, वीर अस्पताल क्यान्सर विभागका प्रमुख डाक्टर विवेक आचार्यज्यूसँग भएको ए रेडियो संवादसँगै आजलाई कार्यक्रमको समय सकियो। सुनिदिनु भयो, तपाईँलाई धन्यवाद छ। क्यान्सर विरुद्धको सचेतना अभियानमा तपाईँ, म, हामी सबै आजदेखि लागौँ, आफू बचाउँ र अरूलाई पनि बचाउने कोसिस गरौँ। आजलाई यति नै, नमस्कार।